यत्रो सानो कुर्सीसित डराउन पर्ने के हो यत्रो? यो त अत्याचार भएन। म कसरी जाने अब? म कहाँ जाऊँ? म निर्वाचन आयोगका शेरबहादुरकै मान्छे छ, म डिएसपी कार्यालय शेरबहादुरकै मान्छे छ, जहाँ गयो वरिपरि शेरबहादुर छ, म एक्लै बिचमा छु, जनता मात्रै मेरो साथमा छन्। हामी कहाँ जाने? हामी न्याय कहाँ खोज्ने? हामी कहाँ गएर यो प्रश्न सोध्ने हो? कहाँ जाने हो म? अब निर्वाचन आयोग भन्छ, म त्यहाँ न्याय पाउँछु होला, म न्याय पाउँछु होला, प्रहरी कार्यालय गएर म न्याय पाउँछु होला, कहाँ गएर न्याय पाउँछु मैले?
अब हामी दिन्छौँ न्याय, डडेलधुरावासीले दिने।
कसले दिन्छ मलाई न्याय? म कसरी प्रचार गर्ने? पछि मैले त प्रचार गर भन्छ, कसरी गर्ने मैले? शेरबहादुरको यत्रो माइक गरेर कान फुटाउँदाखेरि कसैको केही भएन, रामलीला हेऱ्यो। अहिले चाहिँ म यसरी हिँड्दै गर्दाखेरि सामान्य तरिकाले एउटा गाडी लिएर हिँड्न पनि नपाउने, गाडी पनि रोकिदिन्छ, बाइक पनि रोकिदिन्छ, के पनि रोकिदिन्छ। ए सागरजी डाँडामा गएर माइक नबजाउनु भन्छ, लाज सरम छैन। डाँडामा गएर तपाईँले आवाज पुग्दैन, म धेरैको ठाउँमा आवाज सजिलो गरेर आवाज पुग्यो, अब यो रोक्नुहोस् भन्छन्। मलाई 50 फोन गर्छन्, होइन होइन, आज त अति नै गरे यिनीहरूले। अब कस्तो भयो कि अब हामी लगभग खुसी भयो, जसले पनि पछि बेलामा टोटल बोल्छ, त्यही भएर यसपालि हेर्ने यो त सुरुवात हो। यिनीहरूले अत्याचारै गर्छन्, मैले अत्याचारको विरुद्ध लड्नुपर्छ, यो हुँदैन। यो राणा शासनभन्दा बढी नै भइसकेको छ। हेर्नु, राणा
अर्काको कुरा नगर्ने भनेर चाहिँ पक्षपात
कुरा गर्नु भएन,
पक्षपात भएन र यो एउटालाई माथि एउटालाई तल भएन र।
ल हामीले बन्द गरिदिउँ, आजलाई बन्द गरिदिउँ, आजलाई बन्द गरिदिउँ, ल आजलाई बन्द गरिदिउँ। उहाँ भोलिदेखि कतिको गर्नुहुन्छ सबैले हेर्नुहुन्छ।
तपाईँले क्वेसन त गर्न पाएँ नि, दुईजनालाई बराबरै यो तौलिने
होइन, उहाँहरूको केही छैन, मैले बुझ्छु। उहाँहरूलाई समस्या माथिबाट निर्देशन आउँछ, जे गर त्यही भन्ने त हो नि। माथि लगेर आफ्नो टाउको मान्छे राखिदियो, तलपट्टि रोक भने रोक, खोल भने खोल, त्यही त हो। के गर्ने हो र? उहाँले भनेको कुरो सही हो।
त्यो भन्दा सुन्नु, त्यो भन्दा हजुरको आचार संहिता उल्लङ्घन पर्छ।
कसरी अनि शेरबहादुरको चाहिँ यो त विभेद भएन र
परेन।
यो भनिदिनुहोस् न त, शेरबहादुरको चाहिँ पर्छ कि नै भनिदिनुहोस्।
त्यो झन्डावाला यहाँबाट जतिवटा रुखको झन्डा हुन्छ नि, तपाईँले रोकेर हटाउनुहुन्छ कि र हटाउनुहुन्न? माथिको तपाईँलाई आदेश आउँछ कि आउँदैन? त्यो पनि आचार संहिता उल्लङ्घन हो। झन्डा राख्न पाइँदैन तपाईँले हो। अनि यहाँतिर त खुल्लेआम हामीले हिँडेर
घर घरमा झन्डा छ त, घरमा राख्न पाइँदैन, घरमा पोलमा टाँस्न नि पाइँदैन, राख्न नि पाइँदैन, किन राख त?
उतातिर अहिले हामीलाई चाहिँ रोक्ने उहाँहरू त्यो रुखको झन्डालाई चाहिँ नरोक्ने तपाईँले किन?
खै गरौँ न त, हुनु पर्यो,
देखाएको छ हामीले।
हुनु पर्यो।
यहाँ गाडी गयो नि,
रोक्नु पऱ्यो कि परेन? भर्खरै गइरहेको छ। कोही रोकेको कहाँ भयो ल भन्नुहोस् न तपाईँले। आदेश किन आएन?
तपाईँ यहाँ बन्द गर्नु, अरूले उल्लङ्घन गर्छ, अरूलाई पनि कारवाही हुन्छ।
होइन, हामीले
तपाईँहरू पढे लेखेको मान्छे, बुझ्या मान्छे होइन, यो कुरा तपाईँले मान्नु तपाईँले फेरि मसँग विवाद गर्नुभयो भने त त्यसको अर्थ
काङ्ग्रेसको झन्डा होइन। होइन, विवाद गर्ने ल त्यहाँ अगाडि हेर्नुहोस्, कारमा हेर्नुहोस्, त्यो कारमा हेर्नुहोस्, त्यो कारको तपाईँले कारवाही गर्नुहोस् पहिला गएर। हामीलाई किन रोक्ने? कारलाई रोक्नुहोस् ल गएर, कारलाई रोक्नुहोस्, कारलाई कारवाही गर्नुहोस्, त्यो गाडीलाई रोकेर कारवाही गर्नुहोस्।
मैले तपाईँलाई के भन्नु? यसमा चाहिँ साउन्ड राखेर बजाउन मिल्दैन भनेको।
झन्डा पनि राख्न मिल्दैन काम,
मैले बुझेँ नि त, मैले भनेको छु तपाईँलाई।
घर घरमा झन्डा राख्न मिल्दैन, घर घरमा झन्डा पनि राख्न पाइँदैन, पोल पोलमा टाँस्न नि पाइँदैन।
छैन। तपाईँ आचार संहिता पढ्नुहोस्, झन्डा राख्न मिल्दैन।